उनीहरूको आन्दोलन किन र के का लागि, सरकारले किन सम्झौता कार्यान्वयन गरेन? एक वर्ष अघि यस्तै भएको थियो आन्दोलन, किसानहरू सडकमा आए, बाध्य भएर सरकारले सम्झौता गर्यो। यसपटक सम्झौता किन कार्यान्वयन गरेन, सरकार कहाँ चुक्यो? यसबारेमा आजको कार्यक्रममा हामी विशेष समीक्षा गर्नेछौँ। हाम्रो बिचमा तीनजना किसान नेताहरू हुनुहुन्छ, यहाँहरू तिनजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ परिचय दिनुहोस्।
राकेश मिश्र, संरक्षक, उखु किसान सङ्घर्ष समिति सर्लाही।
म यो किसान सङ्घर्ष समितिको सचिव, मेरो नाउँ हरिश्याम राय, म सर्लाहीबाट।
तपाईँको
मेरो नाम रामस्वार्थ राय हो। म उखु किसान सङ्घर्ष समितिको अध्यक्ष हुँ।
राकेशजी, यो आन्दोलन किन र के का लागि ठ्याक्कै भन्नुहोस्।
यो आन्दोलन सरकारले गत पुस 18 गते गरेको सम्झौताको कार्यान्वयन नगरिदिएको कारण र किसानलाई ठगिएको कारणले किसानहरू आन्दोलनमा उत्रे।
तपाईँले किन विगतमा सम्झौता गर्नुभयो? सरकारलाई तपाईँले सहयोग गर्नुभएको होइन?
सरकारलाई सहयोग गरेको होइन, सरकार अन्तिम निकाय हो सङ्घीय सरकारको। हामी जिल्लामा 2 वर्ष अघि सिडिओले नै सङ्घीय सरकारको प्रतिनिधित्व गर्दैछु भनेर सम्झौता गर्यो, कार्यान्वयन गरेर अन्तमा हामी यहाँ आयौँ। यहाँ आएपछि सरकारले भन्यो म दिलाउँछु, उसको जायज जथा सब सम्पत्ति बेचेर गराउँछु भनेर सरकारले हामीलाई भन्यो। उद्योगीहरूको जायज जथा
अनि सरकारले बोलेको कुरा पुरा गरेन भने तपाईँ फेरि आन्दोलन गरिदिनुहुन्छ होइन?
आन्दोलन गर्छु, सरकारलाई होइन ध्यान आकृष्ट गराउँछु। सरकारलाई फेरि किसानहरूको माग पुरा गरेनन् भने, अहिले पैसा दिएनन् भने, बिउ मल खादको व्यवस्थापन गरेन भने हामी सम्पूर्ण किसानहरू सम्पूर्ण देशभरि नै आन्दोलन गर्छौँ।
देशभरि आन्दोलन गर्न सक्नुहुन्छ? तपाईँलाई किसानले साथ दिन्छ राकेशजी?
दिन्छ।
किन आउने किसान काठमाडौँ?
किनभने सरकारले किन ठग्यो त? सरकारसँग बुत्ता थिएन, सरकारसँग साहस थिएन। यति निरीह सरकार कि एउटा साहस नभएको एउटा उद्योगीसँग पैसा दिलाउन नसक्ने सरकार के को ताकतवर सरकार? त्यसकारणले सम्पूर्ण किसान आक्रोशित छ। कोरोनाको हिसाबले चाहिँ हामी प्रतिनिधि पातका रूपमा यहाँ उपस्थित छौँ। मानेनन् भने सम्पूर्ण किसानहरू जति दुनियाँमा ठुला ठुला तानाशाहीहरू भए, ठुला ठुला सशक्त सरकार भए, किसान अगाडि झुकेकै छन्। यो इतिहास छ, इतिहास साक्षी छ।
रायजी, तपाईँहरूको आन्दोलन सफल हुन्छ? त्यो आधार जनतालाई दिनुहोस्।
एकदम सफल हुन्छ सर।
जाडोमा काठमाडौँमा आएर आन्दोलन गर्नुपर्ने अवस्था किन आयो?
अब जाडोमा हामीहरू सम्झौता गरेको माघ 7 गते भित्र नै पैसा पाउनु पर्ने, तर अहिलेसम्म पैसाको अत्तो पत्तो छैन। केही पैसा दियो अनि सबै पैसा हामीहरूको बाँकी।
होइन, तपाईँहरूले बिचमा किन सरकारलाई घचघचाउनु भएन, किन दबाब दिनु भएन? तपाईँहरू सुतेर बसेको रायजी
पटक पटक सरकारलाई हामीहरूले घचघचाउँदै गर्छु कि हामी किसानहरूको माग पुरा गर्नुहोस्, हामीहरू किसानको पूर्ण बक्यौता रकम जति छ त्यो सबै दिलाउनुहोस् भनेर हामी पटक पटक नै ध्यान आकर्षण गराएका छौँ सरकारलाई।
होइन? बगौता रकम कति छ सरकारले तिर्न तपाईँहरूलाई? अब ठ्याक्कै भन्नुहोस्।
हामीहरूको सबै रकम बाँकी छ, 90 करोड रुपियाँ बाँकी छ किसानहरूको।
90 करोड रुपियाँ बाँकी छ तपाईँहरूले पाउनुपर्छ सरकारबाट।
हो,
अनि सरकारले के भने त?
सरकारले त्यही आलटाल गरिराखेछ, कहिले सम्झौताको पक्षमा, कहिले कोरोनाको महामारीमा, कहिले भन्छ कि तपाईँहरूको दिगो समाधानको कार्यमा लागेको छु, कार्यदल पनि गठन गरिदिएको छु भनेर त्यस्तै आलटाल गरिरहेछ।
अध्यक्षजी, तपाईँ पहिलोपटक आन्दोलनमा आउनु भएको छ।
हजुर
तपाईँ गत वर्ष आन्दोलनमा आउनु भएन, काठमाडौँ आउनु भएन, यसपटक किन आउनु बताउनुहोस्।
हजुर। योभन्दा पहिला हामीले दुई ठाउँमा चाहिँ बाँडेर आन्दोलन गरेको हो। रामविलासज्यू र हाम्रो सचिवज्यू यहाँ आउनुभएको थियो, म जिल्लामा थिएँ, जिल्लाको आन्दोलनमा अहिले सब थिएँ, उहाँ चाहिँ नि यहाँ आउनुभएको थियो।
यसपटक काठमाडौँमा आएर आन्दोलन गर्नुपर्ने बाध्यता तपाईँलाई किन आयो, कसरी आयो?
यहाँ बाद यस्तो किन भयो भने पछिल्लोचोटि जुन आन्दोलन भयो नि, हामी पनि दोस्रोचोटि पनि आएको थिएँ, सरकारसँग सम्झौता गर्नको हिसाबले नै आएको थिएँ, बोलाउनु भएको थियो, हामी सिंहदरबार पनि गएको थिएँ। तर उहाँले के भन्यो, केही न केही आश्वासन दिनुभयो, ल तपाईँहरूको चाहिने माग हुन्छ, किसानको माग चाहिने पुरा हुन्छ, तर गर्नु भएन। फेरि यहाँ दोस्रो पटक पनि आइयो, त्यहाँबाट चाहिने उहाँलाई भन्दाखेरि त केही पनि लागेन। अनि फेरि एउटा अल्टिमेटर जस्तो पनि दिएँ, हाम्रो चाहिँ एउटा लिखित सम्झौता पनि गर्नुभएको थियो। त्यहाँ नभएर फेरि चाहिने अल्टिमेटरको भित्रमा चाहिने भएन भने आखिर हामीले यहाँ चाहिने आउनु पर्यो, बाध्य भएर नै आउनु पर्यो।
राकेश, अहिलेको आन्दोलनको उद्देश्य के हो ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा।
अहिलेको आन्दोलनको उद्देश्य के हो कि सरकारले जुन सम्झौता गर्यो त्यसको कार्यान्वयन गराउन पहिलो उद्देश्य हो। कार्यान्वयनमा सँगसँगै उखुको मूल्य, बाली धितो राखेर लोन लगायतका कुराहरू छन्, तर पहिलो प्राथमिकतामा छ किसानहरूले पैसा पाउनु पर्यो। सरकारले किन हामीसँग सम्झौता गर्यो?
होइन, मिल साहुहरूले तपाईँहरूको पैसा दिएको छैन अहिलेसम्म, कति पाउनुपर्छ तपाईँले भन्नुहोस् त ठ्याक्कै।
छैन छैन। अहिले 90 करोड हामीसँग होइन, सबैसँग बाँकी छ।
कुन कुन मालिकले दिएन पैसा?
तपाईँको सर्लाहीको केसमा अन्नपूर्णको 30 करोड बाँकी छ, महालक्ष्मीको 6 करोड बाँकी छ, श्रीराम गरुडाको 40 करोड बाँकी छ। यसरी गरेर बाँकी नै बाँकी छ। त्यो पनि तथ्याङ्क हामीले टेलिफोनबाट इकट्ठा गरेको तथ्याङ्क हो, विशुद्ध शुद्ध रूपमा। न सरकारले होइन, ऊ झुटो बोल्छ, न सरकारले आधिकारिक तथ्याङ्क दिन्छ, न उद्योगीले दिन्छ।
तर उनीहरूले भनेका छन् हामीले दिइसक्यौँ भनेर।
यो त हामीले आफ्नो तर्फबाट कलेक्सन गरेको हो। उद्योगीले आफ्नो ल्यापटपमा राखेको छ किसानको नाम र कोड र उसको वेट, राज्यलाई भन्छ यति दिइसके, तर उसको खोइ त किन सार्वजनिक गरेन त? कसले
उद्योगपतिहरूले तपाईँहरूलाई पैसा दिएको छैन अहिलेसम्म।
होइन, जब आन्दोलन गर्छु थोर बहुत दिन्छ। जसरी सम्झौताको बेला त्यही दिन 11 करोड दियो, हामी धेरै खुसी भयो, यो राज्य सरकारले त केही गर्नेवाला छ। 11 करोड इमिडिएटली रिलिज गर्ने, त्यसपछि 7 करोड 6 करोडको आलो पालो गर्ने, अन्तमा आएर फेरि सुतिहाल्ने। त्यस कारणले जब स्वयं उद्योग मन्त्रीज्यूले अहिले हामी 23 गते गत कार्तिक 23 गते स्मरण पत्र बुझाउन आएका थियौँ, त्यो स्मरण पत्रको बेला पनि भेटे।
तपाईँले उद्योगमन्त्री लेखराज भट्टलाई भेट्नुभयो, मन्त्रीले के भन्नुभयो त्यतिखेर?
मन्त्रीले भन्नुभयो कि मेरो जिम्मा हो, म दिलाउँछु, म पनि किसानको छोरा हो, जनयुद्धकालमा म पनि किसानकै घरमा बसेर दाल भात खाएको। तर उहाँ बिर्स्नुभयो, खालि भन्नलाई मात्रै किसान हो, भन्नलाई मात्रै जनयुद्धको बेला किसानको घरमा खाना खाएको, तर किसानकोले पसिना बगाएको हेर्नु भएन, साइकलमा मल ल्याएको देख्नु भएन। त्यो किसानको पीडा यदि सम्झेको भए उहाँले निर्धारित मितिमा सबै पैसा दिलाउन सक्नु पर्दथ्यो, त्यो सक्नु भएन।
रायजी, यदि तपाईँले पैसा पाउनु भएन, एक महिना लगातार आन्दोलन गर्नुपर्ने बाध्यता सिर्जना भयो भने तपाईँहरू के गर्नुहुन्छ?
हेर्नु, यदि हामीहरूको पैसो पाएन, लगातार महिनौ दिन आन्दोलन चलिरहन्छ भने त्यसबाट पनि हामी पछाडि पर्ने छैनौँ।
गर्न सक्नुहुन्छ महिनौदेखि आन्दोलन? किसानहरूले गर्न सक्छन्, मधेसबाट किसानहरू आउन सक्छन् काठमाडौँ जाडोमा, कोरोनाको बेलामा, सङ्क्रमणको बेलामा?
एकदम महिनौ कि अब वर्ष। अब हेर्नु, अब यो किसानको दुख हेरेर यो जाडोको बेला होस्, जुन बेला होस्, बारिसको बेला होस्, तर हामीहरू यहाँ एकदमै सरमा कफन नै बाँधेर आएछु आन्दोलन गर्नुको लागि यसपालि। किनकि किसानको दुख हेर्दाखेरि आँखाबाट आँसु, तपाईँलाई पनि आँसु आउन सक्छ, जस्तै कि यो मन्त्रीजीलाई पनि आँखाबाट आँसु आउनुभयो थियो पहिला, त्यस्तै तपाईँलाई पनि आँखाबाट आँसु आउन सक्छ। कसैले हात मुख जोड्न अवस्था पनि कमजोर परेछ।
होइन, ऋषि धमलाले त जहिले पनि किसानहरूको पक्षमा बहस गरेको छ, उखु किसानको पक्षमा।
हो, तपाईँ बहस गरेर सबै मिडियाहरूले हाम्रो किसानको पक्षमा बोलिरहेछ भनिरहेछ, तपाईँ पनि राम्रोसित गरिदिनु भयो। अघिल्लो पालि पनि तपाईँको भएर नै तपाईँको रिपोर्टर्स क्लबमा सम्झौता भएको थियो। उहाँ पनि भन्नुभयो, तपाईँले नै हामीहरूलाई भन्नुभयो, ठिक भन्नुभयो, ठिक गर्नुभयो, अब तपाईँहरूको रास्ता आयो, तपाईँहरूको पैसा डुब्दैन भनेर तपाईँ पनि आश्वासन दिनुभएको थियो हामीहरूलाई कि अब एउटा बाटो बन्यो, तपाईँहरूको पैसा पक्कै डुब्दैन, सबै पैसा मिल्छ। तर कहाँ मिल्यो? माघ 7।
होइन, राजनीतिक संरक्षण छ नि त उद्योगपतिलाई, उनीहरूको पहुँच प्रभाव छ चिनी मिलका मालिकहरूसँग जुन रिलेसन छ नेताहरूको।
अब हेर्नु, अब हाम्रो किसानहरू धेरै जसो ठाउँबाट आइरहेको छ, तर आउँदा आउँदै के हुन्छ, अब किसानलाई जे मन लाग्छ त्यो गर्छ, तर त्यो सबैको जवाबदेही सरकारलाई नै हुनुपर्छ।
त्यसमा तपाईँहरू सिंहदरबार घेर्न पनि तयार भएर आउनुभएको यसपटक
हो, तयार छु।
अध्यक्षजी?
हजुर,
अब तपाईँहरूको आन्दोलन कहाँ पुगेर टुङ्गिन्छ?
हाम्रो आन्दोलन चाहिँ अहिले निश्चित पनि भएको छैन, अनिश्चित कालसम्म नै हामी गर्छौँ। तर पहिला जस्तो यो आन्दोलन होइन।
अहिलेको आन्दोलनको विशेषता के त?
अहिलेको आन्दोलनको हामी चाहिँ शान्तिपूर्ण गरिरहेको छु। भोलिसम्म हाम्रो त्यही हो, 11देखि 4 बजीसम्म हुन्छ। पर्सि हामी फेरि निश्चित गर्छु, सिंहदरबार घेर्ने हो कि त्यो काठमाडौँ बन्द गर्ने हो कि के गर्ने हो भने हामी निश्चित गरेर मात्र रिपोर्ट दिन्छौँ।
त्यसो भए प्रधानमन्त्री कार्यालय पनि तपाईँहरू घेर्नुहुन्छ, अब प्रधानमन्त्री निवास पनि तपाईँहरू पुग्नुहुन्छ।
एकदम निश्चित घेर्छु, एकदम निश्चित घेर्छु, त त्यसमा सङ्केत छैन नि।
अनि जनता चाहियो नि त,
चाहियो जनता त यहाँ चाहिँ हजारौँ हजार उतारिदिन्छु, आउँछ, हजारौँ हजारको कुरो छैन नि, एकदम मधेसबाट आउँछ नि, पुरै यो अधिराजको जनता नै आउँछ यहाँ, पुरै पीडित छ।
हजारौँ जनता आउँछन्, किसानहरू मधेसबाट आउँछन्, पहाडबाट, हिमालबाट काठमाडौँ।
हजुर
सरकारले त कोरोनाको कुरा गरिरहेछ त, सङ्क्रमण हुन्छ नि त, समस्या हो नि।
त्यो कोरोना कुरो गरेर के गर्ने? उहाँले कोरोना कुरो गरेर हुन्छ हामी भोके भोके मर्ने? किसान चाहिने त्यसै भोके भोके मरेर चाहिने आफ्नो आफ्नो सबै चाहिने उ गरेर चाहिने बिल्टिसक्यो नि, सबै बिक्री गरिसक्यो, ऋणमा डुबिसक्यो। हाम्रो सरकार त आश्वासन मात्र दियो, यो त मात्र दियो। उहाँहरूले भन्नुहुन्छ कि यस्तो गरिदिनु यस्तो गरिदिनु, अब त त्यो ललिपप त देखाएर भएन नि। अब उहाँहरूले यो हामीहरू आए त्यहाँबाट, अब पुरा पैसा नलिकिन हामी जानेवाला छैन।
अर्को कुरो के छ भने पैसा
तपाईँहरू 90 करोड नपाएसम्म काठमाडौँबाट अब आफ्नो घर फर्कनुहुन्न।
घर फर्किँदै फर्किँदैन। अर्को कुरो के छ भने यो हाम्रो जुन 3-4 वर्षदेखि नै त्यो पैसा बाँकी जुन छ त्यसको हामी दाबी गरिरहेको छौँ कि त्यो ब्याज समेत हाम्रो सरकारले दिनुपर्छ। अर्को कुरो के छ भने यसमा बिचमा जुन चाहिने नेताज्यूहरूले हाम्रो त्यो भ्रष्टाचारी गरेर हामी यहाँ माथि दामन गरेछ, त्यो हामी देख्न चाहन्छु कि त्यो चाहिने उहाँ कारवाही होस् र हाम्रो खातामा पैसा होस्, अनि त्यसपछि हामी फर्किन्छु। पैसा लिएर मात्र फर्किनेवाला हामी छैन,
तर पहिला पनि तपाईँहरू त्यसै भन्नुहुन्थ्यो, पैसा पाउनु भएन, रितै हात फर्काउनु भयो।
होइन। तर धेरै ठग्नुभयो नि, अब त ठग्न पाउँदैन। हामी निश्चित गरेर नि आएको हो।
तपाईँहरू यसपटकको आन्दोलनलाई चाहिँ निष्कर्षमा पुर्याउनु भनेर भनिरहँदाखेरि बाधा अडचन त आउँछ, अप्ठ्यारो त आउँछ,
आउँछ।
त्यसको लागि तपाईँहरू सामना गर्न तयार हुनुहुन्छ?
हाम्रो किसान जुन यहाँ आछ, यो समृद्ध जुन काठमाडौँका जनता हुन्, नागरिक समाज हुन्, मिडियाका साथी हुन्, उहाँहरूको ताकत ट्रान्सफर भएर किसानमा आएको छ। किसानसँग काँधमा काँध मिलाएर काठमाडौँका समृद्ध समाज खडा हुन तयार छ, हिँड्न तयार छ। उहाँहरूलाई दुख पीडा थाहा छ, उहाँलाई थाहा छ हामीले खाएको बासमतीको चावल त्यही किसानको पसिनाको भरमा हो। त्यही किसान मेहनत गरेर रहर मुङको दाल काठमाडौँमा खाइरहेको छु, त्यसको उसको माग जायज हो र सत्य र पुण्यको लडाइँ पनि हो। यो लडाइँ पुण्यको लागि हो। महिनौ वर्षौँ हददेखि करोडौँ रुपियाँ बाँकी छ, सरकारले ध्यान दिँदैन। सरकारले भन्छ नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु, समृद्ध नेपाल बनाउँछु। हामी के भन्छौँ, कृषकले भनेको छ समृद्ध कृषक समृद्ध नेपाल। यही नारा अन्तिम सत्य हो नेपालको लागि र यही नाराबाट नेपाल समृद्ध हुन्छ। बाँकी नारा लोभाउने हो, भोट ब्याङ्कको राजनीति हो। बाँकी नारा आफूमाथि नेतालाई आकर्षित गर्ने मात्रै चाहिँ एउटा बहुत मिठा मिठा शब्दको कुरा गर्छन्। कार्यान्वयन गरेर यदि नेपाललाई समृद्ध नेपाल भनेर समृद्ध कृषक
होइन, तपाईँहरू सरकारसँग सम्झौता गर्नुहुन्छ अनि कार्यान्वयन भएको छ कि छैन भनेर अनुगमन गर्नु पर्दैन?
अब जहाँ हामी गर्छौँ, हामी
विगतमा तपाईँहरूले गल्ती कमजोरी त गर्नुभयो नि त।
होइन, हामी त पटक पटक मन्त्रालयमा गयौँ, फोनमा कुरा गर्छौँ, उद्योगी कहाँ किसान जान्छ। अब तगेदा कति गर्ने, तगेदा गर्दा गर्दा हैरान भएर लिखितै रूपमा हामी गयौँ। हामी सम्मानीय राष्ट्रपतिज्यूलाई अवगत गरायौँ कि हामी यसरी आएछौँ। उहाँको बरु सद्भावना भेट भयो, किसानहरूले पनि राष्ट्रपति कार्यालय मधेसका हेरे र उहाँले आश्वस्त पार्नुभयो कि सरकारलाई हामी कार्यान्वयनको लागि पहल गर्छु। त हामीले खोज्ने घचघच्याउने बाँकी कहीँ राखेन। जब कहीँ नसुनिदिएर हामी अन्तमा सञ्चारकर्मी र काठमाडौँका समृद्ध नागरिक समाजको समक्ष हामी भन्न आयौँ कि हेर्नुहोस्, यो दुई तिहाईको सरकारले हामी ठगेको छ, अब हामी के गरौँ, रास्ता बताउँ।
होइन, तपाईँहरूको उद्देश्य के हो? सरकार ढाल्ने खेल हो? तपाईँहरू त्यसमा लाग्नुभएको?
हाम्रो धरा हाम्रो पैसो पाउने हो, पैसो पाउने, पैसा टका चाहिन्छ।
तपाईँहरू कहीँबाट निर्देश हुनुहुन्छ
कहीँबाट किसान कहाँबाट निर्देशित हुन्छ?
राकेशजी?
कहीँबाट कोही निर्देशित छैन। असक्षमताको बहाना बनाएर असक्षमताको सरकारले आफ्नो निरीहताको परिचय कसैलाई आरोप लगाएर कतैतिर मोड्छन् भने सरकारको दोष हुन्छ।
तर तपाईँहरूलाई छ नि जनता समाजवादी पार्टी र नेपाली कङ्ग्रेसले उकासेको छ नि त, मलजल गरेको छ नि त।
यो होइन, पैसा दिलाउनु सरकारको काम हो कि जनता समाजवादी र कङ्ग्रेसको कसैको काम होइन, सरकारको काम हो। सरकारले दिनुपर्छ। सम्झौता किन गर्यो सरकारले? जवाब दिनु पर्यो कि परेन? सरकारले भन्न सक्नु पर्यो कि परेन कि मैले किन सम्झौता गर्यो? यदि उसको ठग्ने नियत थियो भने म उद्योगी कहाँ लम्पसार हुने अनि आरोप अरूलाई लगाउने।
अनि महन्त ठाकुर र बाबुराम भट्टराईले पनि राकेशजी सडकमा जानु पर्यो, सरकार ढाल्नु पर्यो भनेर तपाईँलाई भने होइन?
हामी किसान, हामी 2 वर्षदेखि लागि परेको छ, आजको लडाइँ होइन नि, हामी 2 वर्षदेखि लगातार आन्दोलन गर्दै आइरहेका छौँ। त्यसकारणले कसैलाई औँला उठाउने ठाउँ छैन।
रायजी, यो आन्दोलनमा छ नि कम्युनिस्टको समर्थन छ तपाईँहरूलाई, नेपाल कम्युनिस्ट पार्टीको?
पार्टीको समर्थन हामीहरूलाई छैन। हामीहरू किसान छौँ। हामीहरूको किसानको माग कसरी पुरा हुन्छ त्यो सरकारसित। अब कुन पार्टी छ म जान्दैन कि यो कुन पार्टीको सरकार हो, म यो जान्छु कि यो सरकार हो,
यो नेपाल कम्युनिस्ट पार्टीको सरकार हो।
तर हामीहरूलाई त्यति अवगत छैन कि यो कम्युनिस्ट पार्टीको सरकार हो कि माओवादीको सरकार हो कि नेपाली काङ्ग्रेसको सरकार हो। त्यति अवगत किसानहरूलाई त्यति थाहा हुँदैन।
किसानहरूलाई आफ्नो समस्याको बारेमा मात्रै थाहा छ होइन? तपाईँहरू भोक भोकै काठमाडौँ आइरहनु भएको छ।
आफ्नो समस्याको बारेमा राम्रोसित थाहा छ। किन थाहा छैन आफ्नो समस्याको बारेमा? यति दिनदेखि हामी हेर्नु, योभन्दा पहिला पनि बताएछु कि 35 रुपैयाँ कटा गर्ने यो दुई चारजना नेताहरू र यो वीरेन्द्र कनोडियाजी र 5 देखि 20% सम्म काट्ने उहाँले नै लागू गरेको। यो डाँका हो कि होइन? यो त प्रष्ट रूपमा डङ्का डालेको छ किसानको घरमा।
कसले डाका हालेको छ ठ्याक्कै भन्नुहोस्, 1 2 3।
छ्याकै वीरेन्द्र कनोडियाले यो डङ्का डालेको छ, अरू कसैले डालेको छैन।
अरू सबले दिएको छ पैसा?
उहाँ पैसा त बाँकी नै राखेको छ, तर यो 36 रुपियाँ काट्ने र 5 देखि 20% सम्म काट्ने चलन त उहाँले नै सुरु गरेको हो, यो वीरेन्द्र कनोडियाले नै सुरु गरेको हो।
त्यसो वीरेन्द्र कनौडियाले चाहिँ तपाईँहरूलाई असहयोग गर्यो,
हो, गरेछ,
सहयोग गरेन किसानहरूलाई।
गरेन
काङ्ग्रेसको नेता हो नि त उहाँ
हो होला।
अध्यक्षजी।
हजुर,
अब काङ्ग्रेस कम्युनिस्टको समर्थन तपाईँहरूले पाउनुहुन्छ? किसानहरूको आन्दोलनमा दलहरूको सहयोग र समर्थन कतिको छ?
हामी काङ्ग्रेस र कम्युनिस्टको चाहिने सहयोग पनि पाएको पनि छैन र चाहेको पनि छैन। हामी किसान हो, हामी पैसा चाहेको हो। र हाम्रो जस्तो कि उहाँले हाम्रो सचिवज्यूले भन्नुभयो कि 36 रुपियाँ काटा गर्यो, वास्तविक हो भने यो वीरेन्द्र कनोडियाको काम हो। वीरेन्द्र कनोडियाले नै यो चाहिने लगाएको हो। 36% काटा गरेर उहाँले दिनुभयो, 20% कटाएको उहाँले दिनुभयो। हाम्रो क्षेत्रको केही नेताज्यूहरू मिलेर चाहिने उहाँ गर्नुभयो।
कुन कुन नेता मिले ठ्याक्कै मलाई बताउनुहोस् न अध्यक्षजी,
त्यो हाम्रो त्यहाँ जाँदाखेरि हाम्रो चाहिने नगरपालिकाको हाम्रो चाहिने मेयर साहब नै हुनुहुन्थ्यो।
नाम भन्नुहोस् न मेयर साहबको,
मेयर साहबको नाम त के नाम मलाई त अहिले त ऊ भइरहेको छैन, के यादव हो, गोडैता नगरपालिकाको। र अर्को चाहिने विधायक साहब नै हुनुहुन्थ्यो र दुई चारजना नेता मात्र हुनुहुन्थ्यो।
कुन कुन पार्टीको नेता थिए?
पार्टीको भनौँ न, मलाई लाग्छ कि सबै पार्टीको नेता थियो, तर उहाँबाट केही सहयोग पनि पाएन। उहाँ भित्र जानुभयो, हामी किसान मारा हो, त्यो पुरै नेता मात्र होइन, उद्योगपति पनि किसान मारा हो।
त्यसो भए हाम्रो देशका नेताहरू किसान मारा हुन्, किसानहरूको लागि केही पनि नगर्ने? उद्योगपति को को छन् किसान मारा? 1 2 3।
1 2 3 मा सबैभन्दा पहिला कनोडिया नि हो, दोस्रो चाहिँ नि यो अन्नपूर्णा नि हो, राकेश अग्रवाल हो, तेस्रो चाहिँ नि महालक्ष्मी हो,
दोस्रो को छ? अन्नपूर्णको मालिक को? अनि त्यसपछि तेस्रो को छ?
श्रीराम श्रीराम
श्रीराम हो।
सबै किसान मारा हुन्।
हो, यो सबै किसान मारा हो।
किसान मारा हो। यो अधिराजभरिमा चाहिँ नि यो सबैभन्दा यो किसान मारा यही हो।
3-4 वर्ष पहिलादेखि केही पैसा नै बाँकी राखेछ, यो किसान मारा होइन।
तर हामीले के भन्छौँ भने
कति कति पैसा पाउनु पर्ने छ तपाईँहरूले?
जस्तो पाउनु पर्ने त हाम्रो डाटा त छैन।
डाटा ल्याउनु भएको छैन?
डाटा कसले दिन्छ हामीलाई? हामीलाई डाटा दिने को? सेयर खाने त्यो नेताजीहरू, पुँजीपति भने उद्योगपतिजीहरू, मर्ने को त सानो किसान। अहिले ठुलो किसानको त पैसा नै बाँकी छैन नि। अहिले ठुला किसानको पैसा बाँकी छँदै छैन। अर्को कुरो के भएको थियो भने उहाँहरू जब भित्र पस्नुभयो त्यो बेला सङ्घर्ष समिति चाहिने गठन भइसकेको थियो। हामी पनि गेटमा पुगेँ। हाम्रो कनोडियाजीले के भन्नुभयो भने ल ल ल भइसक्यो भइसक्यो। हाम्रो नेताजीले पनि त्यही भन्नुभयो। के भयो त? होइन 36 रुपियाँ काटिदिएँ, तपाईँहरूको पैसा तुरुन्तै पाउनु, हामीलाई चाहिँ मन्जुर छैन। अहिले कनोडियाजी चाहिँ ठुलो ठुलो कुरा गर्नुहुन्छ, हामीले त पैसा बाँकी छैन, 36 रुपियाँ किसानबाट चाहिँ सहमति गरेर लिएको हो। किन हाम्रो सरकारबाट जब 536 रुपियाँ जब मतलब जब 65 रुपियाँ जब पाएछु भने 471 रुपियाँ त चाहिँ यहाँबाट त उद्योगपतिबाट दिनुपर्ने नि। त हाम्रो नेटमा चाहिँ उल्लेख गरेको छ, नेटमा नि उल्लेख गरेको छ कि 401 मतलब 31 रुपियाँ।
अहिले तपाईँहरू काठमाडौँ हुनुहुन्छ, काठमाडौँ बसेर आन्दोलन गर्दाखेरि तपाईँहरूलाई बस्नको लागि खानाको लागि समस्या होला नि त।
हजुर,
फेरि किसान नेताहरू कहाँ बस्नु?
समस्या भने हामी झेल्छौँ, हामी झेल्छौँ नि। अब त्यसै चाहिँ गोलो चलाउने मान्छे, हलो जोत्ने मान्छे, हामीले कहाँ समस्या छ? छँदै छैन नि। के समस्या? समस्या त हुन्छ कुर्सीमा बस्ने मान्छेलाई।
ठ्याक्कै बताउनुहोस् तपाईँ सचिवजी, के छ, के देखाउँदै हुनुहुन्छ?
यो नेट पुर्जी छ, यसमा 435 रुपैयाँ, 471 रुपैयाँ हुनुपर्नेमा 435 रुपैयाँ।
त्यो पुर्जीमा के लेखाएको छ?
र हेर्नु यहाँ तौलमा 109 कुइन्टल हुनुपर्नेमा 104 कुइन्टल, 5 कुइन्टल 50 केजी त्यस्तै काटा गरेछ। त्यसको बाउको कि मेरो बाउको? यो कनोडियाको बाउको कि मेरो बाउको छ? किन काट्यो? यो दुःखको कुरा छैन? यति होइन, यो 100 कुइन्टलमा 5 कुइन्टल यसमा काटेछ, कसै कसै किसानमा 20 कुइन्टलसम्म पनि काटेछ यसले। यो कस्तो डङ्का हो यो भन्नु त? यो यस्तो डङ्काहरूलाई यो देशमा कारबाही हुन सक्दैन। उल्टै भन्छ कि यो किसानहरू होइन, यो दलालहरूको हो।
काहीँबाट सञ्चालित छन् भनेर पनि भन्नेहरू छन् नि, तपाईँहरूमाथि पनि गम्भीर आरोप लगाउनेहरू।
लगाओस्, जति आरोप लगाओस् लगाओस्, त्योसित हामीलाई केही मतलब छैन। तर यसलाई
तपाईँहरू साँच्चीकै किसानै हो त?
साँच्चैकै किसान हो, एकदम आफ्नो हातले कोदालो चलाएर उखु रोप्छौँ, आफ्नो हातले काट्छौँ, आफ्नो हातले टेलारीमा लाद्छौँ।
तपाईँहरू काम गर्ने किसान हो? तपाईँ जमिनदार होइन
जमिनदार होइन हामीहरू।
अध्यक्षजी?
हजुर,
तपाईँहरू त जमिनदार हो रे नि त, तपाईँहरूसँग त धेरै जग्गा जमिन छ अरे।
त्यो झुटो कुरो हो,
वीरेन्द्र कनौडियाले भनेको
त्यो झुटो कुरो हो। उहाँले जति जे भन्नुभएको छ भने एउटा कुरो नि पत्ता लगाए त हुन्छ नि।
उहाँहरू त देखावटी किसान हो, रियल किसान होइन भनेर भन्नुहुन्छ।
हामी सानो किसान हो, एकदम मझौला किसान हो, म एकदम सानो किसान हो।
म भन्दा पनि सानो किसान उहाँ छ।
तर उहाँको प्रक्रिया देखेर, उहाँको व्यवहार देखेर हामीलाई धेरै दुःख लाग्छ। किनभने उहाँ त एउटा चाहिँ सभासद पनि हुनुहुन्छ अरे काङ्ग्रेसबाट। त्यही कुरा मैले उद्योग मन्त्रीजीलाई नै भनेको थियो, किन नेताज्यूलाई कारवाही हुँदैन, के हामीलाई कारवाही हुने हो? त्यही आज पनि भनिरहेको छु, यदि नेताजीलाई कारवाही हुँदैन हामीहरूलाई कारवाही हुँदैन। जथाभावी उहाँले गर्नु, हामी पनि जथाभावी गर्छु, 2 दिनपछि जथाभावी गरिदिन्छु।
यो आन्दोलन उग्र हुन्छ राकेशजी, यदि सरकारले तपाईँहरूको मागलाई सम्बोधन गरेन,
होइन, हाम्रो उग्र होइन, सरकारलाई हामी ध्यान आकृष्ट गराउँछौँ। शान्तिपूर्ण हाम्रो आन्दोलन हो, शान्तिपूर्ण नै रहिरहन्छ। सरकारले नटेरेमा, सरकारले
सरकारले टेरेन, सम्झौता भएन, पैसा पाउनु भएन भने
पैसा पाउने, हामी शान्तिपूर्ण आन्दोलन नै गर्छौँ, शान्तिपूर्ण तरिकाले नै सरकारलाई झुक्क्याउँछौँ। दुनियाँको इतिहास छ, किसानको सङ्गठित किसान शक्ति जब सडकमा आउँछ, दुनियाँको कुनै सरकार बाँकी चाहिँ सबै झुकेकै छन्। यो सरकारलाई झुक्नै पर्छ र यो सरकारलाई पैसा दिनै पर्छ। बहाना बनाएर काम चल्दैन, आरोप प्रत्यारोपले काम चल्दैन। हामीले किन यदि सरकारको बुत्ता थिएन, सामर्थ्य थिएन त किन सम्झौता गर्यो? सरकारले नै बोलायो, रिक्वेस्ट गरेर
होइन। यसपटक तपाईँहरूलाई सरकारले भन्यो 3 महिनापछि हामी फेरि पनि दिन्छौँ
उसमा लेखेको छ। उसले के लेख्यो सरकारले कि उद्योगीहरूको होइन
भनेर सरकारले भन्यो भने तपाईँहरू ब्याक हुनुहुन्छ? सरकारको कुरा अब मान्नुहुन्छ तपाईँहरू?
सरकारले भन्यो कि उद्योगीहरूको जायजाथाबाट बिक्री गरेर पनि दिन्छु। खोइ त गरेको। अस्ति उद्योग मन्त्रीज्यूले भन्नुभयो कि केही पैसा चाहिँ नेपाल विद्युत प्राधिकरणको ठेकापट्टामा सिधै मगाउँछु, मन्त्रालयमा पठाउँछु, पठाएन। त्यसपछि भन्यो कि होइन कि जग्गा बिक्री हुँदैन रे, भूमि सुधार मन्त्रालयबाट प्रक्रिया मिलेन। महिनौ पर वर्षौँ प्रक्रिया मिल्दैन, 2 घन्टामा प्रक्रिया मिलाउन सकिन्छ। यति मन्त्रीको र क्याबिनेटको हैसियत छ, क्याबिनेट यतिसम्म गर्नुपर्छ। तर भन्छ कि कम्युनिस्ट, तपाईँले कम्युनिस्ट पार्टी भनेको मजदुर र किसान हितैषी पार्टी, कम्युनिस्ट पार्टी स्थापना नै यसैमा भएको र कम्युनिस्ट पार्टीको नै प्रतिनिधित्वको सरकार छ भने किसान किन पीडित, मजदुर किन पीडित? त्यस कारणले खोक्रो नारा होइन, समृद्ध किसान बनाउने बाटोमा प्रत्यक्ष काम गर्नुपर्छ।
होइन, तपाईँहरूले 90 करोडको कुरा गरिरहँदाखेरि अरू जिल्लामा पनि त समस्या होला नि त उखु किसानको।
आउने कसरी किसानहरू? आएका किसानहरू साप्टी पैसा लिएर आएको छ। आउने किसानहरूलाई होइन हामी कबारमा बसेर चाहिँ व्यवस्था गरेका छौँ। जो गाउँको किसान आयो त्यो गाउँको कुनै विद्यार्थी काठमाडौँमा बहालमा बसेको छ वा कुनै गाउँको घर छ भने उहाँलाई रिक्वेस्ट गरेका छु कि 2 दिन राखिदिनु र सबै यसरी व्यवस्थापन गरेका छौँ। र अरू सर्लाहीका किसानहरूको नातागोताको बारेमा जानकारी छ, बाँकी जिल्लाको छैन। किसान आउने कसरी? उसलाई साधन स्रोत छैन, ऊ त आफ्नो ठाउँमा
त्यसो भए यसपटकको आन्दोलनमा काठमाडौँमा जति किसान आउनु पर्थ्यो त्यति आउन सक्दैनन्।
सक्छ, बढी नै आउँछ, पोहोरभन्दा गत वर्षभन्दा धेरै नै आउँछ। अहिले आज पनि अहिले नाइट बसेको छ सर्लाहीमा, अहिले पनि नाइटमा हेर्नु, सबै नाइटमा 10-15वटा किसान हेर्न सक्नुहुन्छ। बिहेबारीको समय हो, मधेसमा कोरोनाको समय हो, हामी प्रतिनिधिको रूपमा आज उपस्थित छौँ। तपाईँ भोलि पर्सिदेखि लगातार 1 गतेपछि त धेरै किसान आउनेछ, आउन किसान तयार छन् र यहाँका मलाई पुरै विश्वास छ। गत वर्ष पनि धेरै साथीहरूले खाना खुवाउन आउनुभयो हैन, धेरै साथीहरूले आज पनि 5-7 जना साथीले प्रस्ताव गरिसक्नुभयो कि तपाईँहरूको साथीहरूलाई म सहयोग गर्छु, खाना खुवाउँछु, कोही पानी दिनुहुन्छ, कोही बिस्कुट हुनुहुन्छ। यो किसानको ताकत हो। किसानको ताकत संचार जगतबाट र समृद्ध नागरिक समाजबाट काठमाडौँको ट्रान्सफर भएर किसान ताकतवर भएको हो। त्यस कारणले उहाँहरूको यो गुण छ र यो पुण्यको लडाइँ हो,
यसपटकको आन्दोलन निष्कर्ष नपुगेसम्म तपाईँहरू काठमाडौँबाट फर्कनुहुन्न, सम्झौता गरेर जानुहुन्न, पैसा लिएर मात्रै जानुहुन्छ।
फर्किँदैन, जाँदिनँ, सम्झौता पैसा लिएरै जान्छु।
हो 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 हो।
90 करोड रुपियाँ लिएर जाने होइन? त्यो पाएन भने के गर्ने?
यी आन्दोलन गरिराख्ने, आन्दोलन त चल्छ नि, हामी महिनौ हुन्छ,
यो पैसा पाए
तपाईँले सिंहदरबार घेर्ने भन्नुभएको छ, सक्नुहुन्छ?
सक्छु नि, किन सक्दैन?
किन सक्दैन? के छ?
त्यो हिम्मत छ किसानहरूमा?
दुनियाँमा जहाँ पनि आन्दोलन
शक्तिको अगाडि, पावरको अगाडि।
किसानको हिम्मत कति छ त्यो हेराइदिन्छ यो सरकारलाई। किसानको हिम्मत कति छ सरकारलाई हेराइदिन्छ, यो हेराएर नै छाड्छ। त्यस्तो मान्दैनौँ हामी।
अब तपाईँहरूको आन्दोलन कहाँ पुगेर टुङ्गिन्छ? तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ? सरकारले तपाईँलाई दमन गर्यो भने तपाईँले के के गर्नुहुन्छ?
हाम्रो आन्दोलन चाहिँ अनिश्चित कालसम्म चलि नै रहन्छ। तर उहाँ भन्नुभएछ, मैले के भन्छु भने म यो शान्तिपूर्ण आन्दोलन चाहिँ गर्दै गर्दैन।
जुन हिसाबले चाहिने हाम्रो दमन भएछ, हामी पनि त्यही दमनमा जान्छौँ।
दमन कहाँ कहाँ भएको छ, कसरी भइरहेछ?
हाम्रो यो दमन भएछ कि सरकारबाट पनि दमन भयो, सम्झौता भयो। यो चौथोचोटि मैले आएको, तेस्रोचोटि मैले आएँ, चौथोचोटि पनि यहाँ आन्दोलनमा आइसक्यो, जिल्लामा पनि गरेँ।
सरकारले कहाँ दमन गर्यो?
हाम्रो त्यहाँको नेताज्यूलाई फेरि भन्छु कि हाम्रो जहाँ जहाँ जुन सम्झौता गर्नुभएछ, यो त देश त लुटेर खाइदियो। कम्युनिस्टको सरकार पहिला भन्नुहुन्थ्यो भने अल्पमतको सरकार हो, अहिले त पूर्ण मतको सरकार भयो, तर उहाँले कारवाही गर्न सक्नु भएन। देशमा चाहिँ लुटामार भइसकेको छ, तर देश त लुट्यो लुट्यो, हाम्रो किसानको माथि पनि दमन गरेर लुटेर गर्न मिल्छ? मिल्दैन।
होइन, एकजना किसानले 10,000देखि कति लाखसम्म पाउनुपर्ने छ? डाटा तपाईँहरूसँग छ?
हामीहरूसँग डिटेल डाटा चाहिने अहिले भन्नुहुन्छ भने हाम्रो त डाटा त दिएको नि छैन, तर आएको किसानमाथि चाहिने के छ भने कसैको 2 लाख, 4 लाख, 3 लाख, 50,000 यति चाहिने छ, तर मिलबाट चाहिने आएको छैन, सरकारबाट नि आएको छैन, सरकारबाट नि आएको छैन, दिन पनि दिँदैन।
मिलबाट नाच छैन, सरकारबाट नाच छैन।
हामीहरूको यो 90 करोड रुपैयाँ हामीहरूको 1 लाख भन्दा बढी किसानको बाँकी छ। कसैको हो हो
1 लाखभन्दा बढी किसानको पैसा छ 90 करोडमा।
हजुर
हो, तर यसमा
ती सबै किसानहरू सडकमा आउँछन्। अब
सबै किसान आउन सक्दैन, समस्या छ।
समस्या छ। राकेशजी, कोरोनाको बेला छ, अब प्राइम टाइम टेलिभिजनले तपाईँहरूलाई ठाउँ दिएको छ, स्थान दिएको छ, होइन? हामी तपाईँहरूको साथमा रहनेछौँ। एउटा प्रण गर्नुहोस् कि यो बेलामा तपाईँहरू आन्दोलन गर्नु उचित थियो र?
होइन, हामीले पटक पटक फोन गऱ्यौँ। कोरोना अब यता कोरोनामा चिनी बिक्री हुने, कोरोनामा सबै आर्थिक ट्रान्जेक्सन हुने, किसानको पैसा मात्र नदिने, उता कोरोनाले किसान मर्नु, भोकै मर्नु कुरा त उही होइन। जब पीडित नै हुनुहुन्छ भने त पीडितको प्रकार त त्यही हो, खाना लाउन घाँस बाँस कपासले पीडित हो। कोरोनाको कारण घाँस बाँस कपासको अभाव छ र यता चाहिँ पैसो नदिएर घाँस बाँस कपासको अभाव छ। हामी उसले पैसा दिइदिएको भए, कार्यान्वयन सम्झौता गरिदिएको भए, एउटा बडो मार्मिक पीडा सुनाउँछु यहाँलाई। बडो एउटा किसान सर्लाहीको र अन्यको पनि मलखाद नेपाल सरकारले दिँदैन, कोही 12 किलोमिटर, कोही 13 किलोमिटर, कोही 14 किलोमिटर वा साइकल चलाएर पारी भारत जान्छ, एक बोरा मल किन्छ, पैसो तिर्छ, त्यहाँबाट फर्किने बेलामा उता पारीको प्रहरीबाट पनि गाली खान्छ, नेपालको प्रहरीबाट गाली खान्छ, स्वाभिमानसम्म रहन दिएन। यस्तो कहीँ देश हुन्छ? यस्तो कहीँ किसानमाथि अन्याय हुन्छ? त्यसमा पनि एक दिन त्यसलाई लाग्छ, त्यो दिनको उसले कमाई 500 रुपियाँ लस गर्छ, एउटा बोरामा 500 रुपियाँ त यही खर्च बढ्ने भयो। त्यसमा पनि प्रहरीको गाली खानु र यस प्रकारको पसिना बगाउनु, यसको मर्म कसले बुझ्दिने? हामीले बुझ्दिने हो कि होइन?
हामी सबैले बुझ्नुपर्छ। तपाईँहरूलाई साथ छ जनताको।
बहुत बहुत धन्यवाद। यहाँको धेरै पनि साथ रह्यो, रिपोर्टर्स क्लबको पनि साथ रह्यो। यहाँको पटक पटक साथ सहयोगको अपेक्षा गर्दछु र यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यो पुण्यको लडाइँ हो, तपाईँले जति मद्दत गर्नुभयो तपाईँको किसानको आँसुबाट तपाईँको चाहिँ माया निस्किन्छ, आशीर्वाद निस्किन्छ र सरकारले आँसु गिराइरह्यो, आँसु उसको झरिरह्यो भने सरकारलाई पाप लाग्छ, सराप लाग्छ।
के भन्नुहुन्छ तपाईँ जाँदा जाँदै?
हो, जाने बेलामा म पनि त्यही भन्न चाहन्छु कि यो प्राइम टेलिभिजनबाट हामीहरूको धेरै धेरै सहयोग पहिलादेखि नै छ, अझ पनि सहयोगमा लाग्नुहोस् तपाईँहरू हाम्रो किसानको समृद्धिको लागि। र अन्तमा यो पनि म भन्न चाहन्छु कि यो सरकारले जसरी पनि यो कटौती गरेको पैसा दिलाउनु पर्छ र यसको लागि तपाईँ राम्रोसित पहल गरिदिनुहोस्, अनि हाम्रो किसानको आशीर्वाद यो क्लबमाथि राम्रै नै हुन्छ।
तपाईँ के भन्नुहुन्छ जाँदा?
हजुरहरू पहिलादेखि नै बडा चर्चित, पुरै देशव्यापी ऋषि धामला भनेको नजान्ने हाम्रो देशमा मूर्खदेखि त्यो ठुलाबडा पनि छैन। हजुरहरूको सहयोग धेरै नै आयो र गरिदिनु होला र गरिराख्नु भएको छ। तर लास्टमा यो सरकार हामीलाई दिएन भने यो नेताहरूलाई, यो कमी कमजोरी नेता गर्ने नेताहरूलाई कारवाही गरेन भने यो राम स्वार्थ राय फर्केर काठमाडौँबाट जाँदैन, फर्केर जानेवाला नै छैन।
यसपटक आन्दोलनको आरपार
यस पटक चाहिने फर्केर जानेवाला चाहिने छँदै छैन। त्यो सरकारलाई कहाँसम्म तागत छ त सरकारले गरोस्, उद्योग कहाँसम्म संस्कार उहाँले गरोस्, हामी पनि त्यस्तै गर्छौँ।
हामी सबैको साथ छ। Thank you so much.
सबैको हजुरहरूको नि धेरै धेरै मतलब चाहिँ धन्यवाद छ।
सबै।
हामीहरूलाई साथ दिनुहोला। जनताको आँसु बगेको तराई चाहिँ बगिरहेछ र पहाड पनि त्यस्तै छ। यो भ्रष्टाचारीहरूलाई यो सरकार कारवाही गर्न सकेन भने यो अनलायक सरकार हो। यो सरकार यो कुर्सीमा बस्ने लायकको सरकारै छैन।
Thank you, हस्, नमस्कार।
हस्, नमस्कार।